यसमा राष्ट्रपतिज्यूले पनि मलाई आज भेट्न सक्नु हुँदैन कि म बिजी छु आज।
यसपछि के हो त?
सबै ठिकै छ प्रभु, डायलग बिर्सेको हो मैले।
अनि अब मैले भन्नुपर्ने चाहिँ म सधैँभरि उहाँलाई त्यही खुसी र हेल्दी राख्न पाऊँ।
ए राम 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 हरि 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 लीला सुनाउ त। नारायण। ए हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तान्दिनी, कसैलाई मुड्की हान्दिनी, अत्यन्तै उपाद्र्या खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। बेङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। प्रहसन गर्ने पञ्चे आँखा तर्नी साह्रै गाह्रो थियो। नारायण मदन कृष्ण हरिबंश भन्नु पर्यो नि।
अर्को जाओस् गुरु।
त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर लालपुर्जा के के हो के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनाए, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन, तैपनि अलिअलि डराइ डराइ भन्छु। एक दिन यतिकै बसिरहेको बेलामा हरिबंश पिताले भन्नुभयो, हरिबंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर
के छ, सबै कुरा ठिक छ भनेर सोध्नुभयो।
मलाई भने प्रिय।
माता रमिलाले पनि डराइ डराइ भन्नुभयो। के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिबंश पिताले भन्नुभयो, हे प्रिय
हजुर,
हजुर।
हेर, यो अरूको भुँडी हेरेर हुँदैन, यो भुँडी भन्ने चिज एकदमै, भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ।
यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राँगाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी,
हजुर
हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे, यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी, उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्।
हजुर,
फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण ए सिमाना सर्दैको, ए सबले भन्न सिमाना सर्दैको, सिमाना सर्दैको, आज यता सर्ने भोलि उता सर्ने, हामी के गर्ने सीमाना सर्दैको। नारायण भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। भुँडी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु, यसपछि के हो त?
सबै ठिकै छ प्रभु। डाइलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन। अब के छ त भनेर भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई चाहिँ
शुभकामना दिउँ प्रभु।
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउँ।
अब के छ त भन्दा हरिबंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रोबरमा अब शुभकामना दिइहाल, ए सबले भन्न शुभकामना दिइहाल, शुभकामना दिइहाल, सुस्वास्थ्य रहनु दीर्घायु हुनु, शुभकामना दिइहाल, जन्मदिनको शुभकामना दिइहाल। मदन कृष्ण धन्यवाद। नमस्कार।
उपस्थित भएको सबैजना भाइ बहिनी दाई, मेरो आफ्नो दाईहरू सबैजनालाई मेरो नमस्कार। अनि सबभन्दा रेडियो अर्जुन टिमलाई धेरै धेरै धन्यवाद। मेरो पनि बर्थडे जस्तै लाग्यो आज मलाई। अनि मैले उहाँलाई शुभकामना त जत्तिकै रुखा खुल्ने बित्तिकै दिइसकेँ होइन, बर्थडे विस गरिसकेँ। अनि अब मैले भन्नुपर्ने चाहिँ म सधैँभरि उहाँलाई यति खुसी र हेल्दी राख्न पाऊँ, मेरो त्यही हो।
म अघि कति वर्ष भएँ भन्ने कुरामा कुरा हुँदाखेरि मैले 36 वर्षको कुरा गरेँ। 36 वर्ष किन भने भनेदेखि जहाँ दीपक राज गिरी र दिपाश्री निरौला हुनुहुन्छ त्यहाँ 6 आउँछ, 6 आउँछ, त्यसैले मैले 36 भनेको। म उल्टोबाट 36 भनेको हो, सुल्टोबाट 63 हुन्छु लाग्छु। र यो मदन दाई र मेरो सहकार्य हाम्रो 40 वर्ष भन्नु मदन दाईले, 40 वर्ष होइन, यो 80 वर्ष हो।
किनभने मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, 80 वर्षको सहकार्य हो। अब
म्याथमेटिक्समा कति नम्बर ल्यायो?
0 80 वर्षको सहकार्य हो। अब 20 वर्ष हो भनेदेखि त 100 वर्ष हुन्छ, होइन, सेन्चुरी हुन्छ। मैले पहिले पहिले हामीले जुन बेलामा हास्य व्यङ्ग्यको प्रोग्रामहरू गऱ्यौँ, किरण केसी, नरेन्द्र कंसकार, गौरी दाईहरू गाँसिनु भएको थियो। त्यो बेलामा मलाई चाहिँ महासञ्चारको मान्छे भनेपछि किरण केसी, नरेन्द्र कंसकार, गौरीशङ्कर धुजु मात्रै हो जस्तो लाग्थ्यो। अनि पछि प्रदीप भट्टराई भाइसँग हामीले 13 वर्षसँगै सहकार्य गऱ्यौँ। त्यसपछि प्रदीप भट्टराई पनि हाम्रै महासञ्चारको मान्छे जस्तो लाग्थ्यो। र आज त मलाई कस्तो लाग्छ भनेदेखि यो सबै मान्छे हामी महासञ्चारकै हौँ। यो निरन्तरता अब इतिहास भइसकेको छ। यसलाई कसैले भोलि पर्सि लेख्नै पर्छ, बाध्यतै हो। किनभनेदेखि महासञ्चार भनेको एउटा नेपालमा हास्य व्यङ्ग्यको एउटा इतिहास बनिसकेको छ र त्यो इतिहासलाई चाहिँ भोलि पर्सि पढ्नेमा जसले पढ्नुहुन्छ त्यसमा चाहिँ कुख्यात कि प्रख्यात भनेर छुट्याइन्छन्। इतिहासमा पनि प्रख्यात पनि हुन्छन्, कुख्यात पनि हुन्छन्। तर हामीलाई चाहिँ अब यत्रो वर्ष हामीले लगानी गरिसक्यौँ, हामीलाई प्रख्यातै भएर हामी विसर्जन भएको हामीलाई हेर्न मन लाग्दछ। र मेरो व्यक्तिगत जीवनमा जसरी मलाई मेरो श्रीमती रमिलाले चाहिँ एउटा मलाई यो ठाउँमा आज उभिन सक्ने फेरि बनाएकी छिन् र मलाई सन्तानहरूबाट असाध्यै सुख छ। सन्तानहरूले मेरो विषम परिस्थितिमा पनि मलाई मेरो सन्तानहरूले बुझिदिएर जुन मलाई माया ममताहरू दिएर अगाडि बढाएका छन्, उनीहरूसँग पनि म कृतज्ञ छु, उनीहरूसँग पनि म ऋणी छु। आफ्नै सन्तानहरूसँग पनि ऋणी हुनुपर्दछ, किनभने सन्तानले राम्रो काम गरिदियो भनेदेखि हामी अगाडि बढ्न सक्दछौँ। बिहान ढोका खोलेर हेर्न साथै श्रीमतीले एउटा प्याकेट भेट्टाइछन् र भित्र ल्याएर हेर्दाखेरि एक जोर जुत्ता रहेछ। मोहित र बुहारी बिनुले चाहिँ मलाई बर्थडे गिफ्ट दिएका रहेछन्। र त्यो जुत्ता भनेको यस्तो चिज हो कि त्यो खुट्टामा राखेर हिँडिसकेपछि त्यसले हजारौँ लाखौँ पाइला राम्रो ठाउँमा त्यसले टेक्न सकोस्, नराम्रो ठाउँमा जानुलाई त्यो जुत्ता लगाएर नराम्रो ठाउँमा जानुलाई रोकोस्। र त्यो कारणले गर्दाखेरि मलाई मेरो परिवार, मेरो साथीभाइ, मेरो इष्टमित्रहरूले यत्रो ठुलो मलाई सहयोग गर्नुभएको छ। र आज हास्य व्यङ्ग्यले भरिएको यो समारोहमा मेरो नारायण हरिहरि भन्ने गीत पनि भयो। मैले गाएका उल्फट्याङ कुराहरू पनि, बच्चा बेलामा भएका उल्फट्याङ कुराहरू पनि त्यसमा आयो। त्यसमा मलाई खुसी लाग्छ। चिना हराएको मान्छेमा जति संवेदनशील पक्ष मान्छेले गहिरोसँग पढे, उल्फट्याङ पक्ष पनि त्यति नै मान्छेले मन पराएर पढ्दो रहेछन्। त्यसैले हास्य व्यङ्ग्य भनेको उल्फट्याङबाट निस्किने कुरा हो, सुल्टोबाट मान्छे हाँस्दैन। हामीले उल्टो लुगा लगाएर बाटोमा हिँड्यो भने मान्छे हाँस्छ, पुच्छर लगाएर हिँड्यो भने मान्छे हाँस्छ। त्यस कारणले हास्य व्यङ्ग्य भनेकै चिज उल्फट्याङ चिजबाट निस्किने कुरा हो। उहाँहरूले हाम्रो केदार भाइले
दाइ नर्भस भएर त्यो पछाडिको त्यो गीत गाउनु भएको कुरा नि थियो, त्यसमा बुढो हुन मन छैन भन्ने।
गर्नु
अनि त्यसको चाहिँ युट्युबमा चाहिँ 5,96,263 भ्यू पनि भएको छ भन्ने कुरा नि थियो त्यहाँ।
हजुर।
त्यो नर्भस भएर बिचमै बिर्स्यो दाइले।
र अब स्वास्थ्यको कुरा गर्दाखेरि मलाई मेरो श्रीमतीले जहिले पनि स्वास्थ्यमा सजगता अपनाउनलाई मद्दत गर्छिन्। उनलाई अलिअलि योगा पनि गर्न आउँछ, मलाई योगा पनि गराउँछिन्, मर्निङ वाक पनि गराउँछिन्। त्यो कारणले गर्दाखेरि म मेन्टेन छु, म फिजिकल्ली पनि त्यति नै खट्न सक्छु अहिलेसम्मको उमेरमा। त्यसमा हाम्रो सन्दीप भाइले एउटा चाहिँ एउटा बुद्धको मलाई मूर्ति दिनुभएको छ पोहोर साल। त्यो चाहिँ चिरञ्जीवी बुद्ध भन्छ क्या त्यसलाई, त्यो डक्टर बुद्ध, त्यो बुद्ध राखेपछि घरमा रोग लाग्दैन अरे। र तपाईँहरू सबै हास्यव्यङ्ग्यका कलाकारहरूको अनुहारै मेरो लागि डक्टर बुद्धको बराबर हो। यहाँहरूको शुभ आशिषले गर्दाखेरि म अहिलेसम्म स्वस्थै छु। र यसपालिको बर्थडे चाहिँ मेरो विशेष भयो। कारण किन भनेदेखि रेडियो अडियो जसले चाहिँ नेपाली हास्य व्यङ्ग्यलाई एकजुटमा बाँध्नको लागि रेडियो अडियोले नगरिदिएको भएदेखि आज हामी यसरी सेलिब्रेट गर्न सक्दैन थियौँ, यो अवसर पाउँदैन थियौँ। रेडियो अडियो आज भाडाको घरबाट ओर्लियो, भाडाको घरबाट ओर्लियो, रेस्टुरेन्टमा आइपुगेको छ। रेस्टुरेन्ट पनि यस्तो पवित्र रेस्टुरेन्ट कि यो माइती नेपाल भन्ने संस्थाले खोलेको रेस्टुरेन्ट हो यो। यसमा जति आम्दानी हुन्छ र यसमा जति कार्यरत भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू माइती नेपालको एउटा अङ्ग हो र यसबाट आएको नाफा माइती नेपाल जस्तो पवित्र संस्थामा जाँदो रहेछ। त्यो कारणले गर्दाखेरि माइती नेपालमा हामी आज यो ठाउँमा, यो रेस्टुरेन्टमा आज हामी आइपुग्यौँ र अर्को साल रेडियो अडियोको आफ्नै बिल्डिङमा हामी अब मदन दाईको सेलिब्रेट गर्न भ्याउँछ कि भ्याउँदैन वैशाखसम्म भ्याइन्छ कि मदन दाई फर्स्ट हुनुहुन्छ कि म फर्स्ट हुन्छु? अर्को साल रेडियो अडियोको आफ्नै बिल्डिङ, राम्रो काम गऱ्यो भने वरदान, भगवान्ले पनि वरदान दिनुहुँदो रहेछ। उहाँहरूले वरदान दिनुभएको छ, त्यो वरदान हामी सबैमा लागु हुन्छ। यसपालि मेरो बर्थडे विशेष किन भएको छ भने मेरो बर्थडेमा विदेशबाट पनि पाहुनाहरू आउनुभएको छ, जस्तो प्रेमराजा महत आउनुभएको छ अमेरिकाबाट, बङ्गलादेशबाट त राष्ट्रपति नै आउनुभएको छ, राष्ट्रपति आउनु भएको छ, सबै देश बाटोहरूमा झन्डै झन्डा राखेको छ, अनि गेटहरू बनाएको छ, अनि हाम्रो महामहिम राष्ट्रपतिको पनि फोटो राखेको छ। त्यो मेरै बर्थडेको उपलक्ष्यमा हो। आज आउन भ्याइएन भनेर चाहिँ चाइनाको राष्ट्रपति 2 हप्ता अगाडि आउनुभएको थियो। अनि हामी सोल्टी होटलमा रात्रि भोजमा थियौँ, तर राष्ट्रपतिज्यूले चाहँदा चाहँदै पनि मसँग भेट्न पाउनु भएन। म अलि परको टेबलमा थिएँ र बङ्गलादेशको राष्ट्रपतिज्यूले पनि मलाई आज भेट्न सक्नु हुँदैन कि म बिजी छु आज, यो रात्रि भोजमा म जान भ्याउँदिनँ होइन। त्यस कारणले यसपालिको बर्थडेमा देश विदेशबाट, चाइनाबाट, बङ्गलादेशबाट, अमेरिकाबाट पनि मान्छेहरू आउनुभएको छ। उहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। रेडियो मार्फत पनि हरिवंशलाई बधाई दिने मौका दिएकोमा रेडियो एफएमलाई, विक्रम नखत्रे भाइलाई, शिखा बहिनीलाई, सबै रेडियो एफएमको परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. अब हरिवंशको बर्थडे आयो कि मेरो पनि हाफ बर्थडे जस्तो लाग्यो आउँछ के अरे, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ, 6 महिना एडभान्स मेरो पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ 69.5 भयो, अब यो महिनामा 69.5 भएको छु। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63को बर्थडे हुन्छ। रमाइलो हुन्छ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबभन्दा पहिले हरिवंशलाई मैले बिहान हिजो भर्खर खिचेको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गर्ने मैले, खोइ केही छैन हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद चाहिँ दिएको छु मैले जहिले पनि। हरिवंशको आमा बुवालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्न पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा हो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्डमा अलिकति इगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस् हामी। तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना दिन्छु, भित्रै हृदयदेखि शुभकामना दिन्छु, मुटु नै झिकेर तिमीलाई देख्छु। हुन त मुटु अलिकति डिस्टर्ब भएको रहेछ मेरो अस्ति, त्यो एन्जियोप्लास्ट गरेर क्लियर भएको छ। त्यो एन्जियोप्लास्ट गरेपछि थमथमी हिँडेर आएको थिएँ म ठुल्ठुलो स्वरले कुरा गर्दै, र भोलिपल्टदेखि अलिक सुस्त सुस्त हुँदो रहेछ अलि बल्ल बल्ल धेरै बोल्छु फेरि। हरिवंशलाई फेरि एकचोटि धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। बुहारी रमिलालाई पनि बधाई छ, धेरै बधाई छ। हरिवंश जस्तो साथ पाएको छौ, राम्रो टेक केयर गर्छ उसले, तिमीले पनि टेक केयर गर्नु। ल त्यही हो।
गरेको छैन होला, टेक केयर।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
र भने केक काट्दैछौँ हामी। रेडियो अरूबाट हामीले यतिन्जेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो, पर्सन नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिबंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेका छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली। र यही बर्थडे सेलिब्रेसनको लाइभ हामी यही अन्त्य गर्दछौँ। Thank you so much, सबैजनाले सुनेर साथ दिनुभयो र कार्यक्रममा आइदिएर यहाँले साथ दिनुभयो, सबैप्रति हामी आभारी छौँ भन्दै बिदा हुन चाहन्छौँ। हस् त नमस्ते, thank you so much.